आदरणीय दर्शकवृन्द नमस्कार, श्रोता नमस्कार। कार्यक्रम स्थानीय सरकार संवादको 13औं श्रृङ्खलामा स्वागत छ। स्थानीय सरकार संवादमा हामी स्थानीय सरकारका प्रतिनिधिहरूसँग कुरा गर्छौँ। नागरिकको सबैभन्दा नजिकैको सरकार स्थानीय सरकार वडा पालिकाका प्रतिनिधिहरूसँग यो कार्यक्रममा हामी कुराकानी गर्छौँ र उहाँको नेतृत्वमा रहेको स्थानीय तहमा विकास र समृद्धि कसरी भइरहेको छ, नागरिकले कसरी प्रत्यक्ष रूपमा स्थानीय सरकारबाट फाइदा र सेवा सुविधा लिइरहेका छन् भन्ने सन्दर्भमा चर्चा र परिचर्चा गर्ने गर्छौँ। स्थानीय सरकार संवादको 13औं एपिसोडमा आज मसँग हुनुहुन्छ फिदिम नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष गंगा प्रसाद राई। यहाँहरूलाई यो वडाको बारेमा जानकारी गराउनु पर्दा यो साबिकको लुम्फाबुङ गाविस हो। लुम्फाबुङ गाविस साबिकको, अहिले फिदिम नगरपालिका वडा नम्बर 9। यो वडाका वडा अध्यक्ष गंगा प्रसाद राईसँग आज लुम्फाबुङको समृद्धिको सन्दर्भमा उहाँले गरिरहनुभएका प्रयासहरूको बारेमा छलफल गर्नेछौँ। यहाँहरूलाई यो पनि जानकारी गराउँ कि उहाँ पुनः निर्वाचित वडा अध्यक्ष हो। 2074 को स्थानीय तहमा वडा अध्यक्षकै रूपमा निर्वाचित हुनुभएको थियो। पछि फेरि उहाँले प्रवाह गर्नुभएको सेवा र उहाँले चाहिँ लुम्फाबुङको लागि गर्नुभएको कामलाई मन पराएर नागरिकले उहाँलाई पुनः मतदान गरेर दोस्रो पटक वडा अध्यक्षमा चुनेका छन्। आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दाइ, सन्चै हुनुहुन्छ?
धन्यवाद। सन्चै।
तपाईँको वडाको परिचय राखिदिनुहोस् न लुम्फाबुङको।
अब लुम्फाबुङ फिदिम नगरपालिका 9 नम्बर। अब यो लुम्फाबुङको परिचय दिन चाहिँ कसरी दिन सकिन्छ भने जस्तो फिदिम नगरपालिका 9 नम्बर साबिकको लुम्फाबुङ गाविस। अब त्यो क्षेत्रलाई चाहिँ अब एउटा सुक्खाग्रस्त क्षेत्र अनि अलिक विपन्न नागरिकहरूको बसोबास रहेको क्षेत्र, अलिक विकटताले झेलिएको क्षेत्र भनेर नै विशेष गरेर अब चिनिन्छ।
कति घरधुरी हो तपाईँको वडामा?
550 घरधुरी छ।
550 है। जनसङ्ख्या कति?
जनसङ्ख्या 3200 है। हजुर
3200 है। यो आर्थिक वर्षकोमा तपाईँको वडामा सुरुमा गएको भनौँ न, त्यो रातो किताबमा नगरपालिकाको बर्खे अधिवेशनबाट होइन, असारमा हुने अधिवेशनबाट कति बजेट गएको थियो?
हजुर हजुर। गत वर्षको भन्नु
हजुर, यो अहिले चालु आर्थिक वर्ष
यो चालु आबमा चाहिँ हाम्रोमा 40 लाख।
40 लाख।
हजुर 40 लाख।
के के थिए महत्त्वपूर्ण कार्यक्रमहरू, के के छन् 40 लाखमा?
महत्त्वपूर्ण कार्यक्रम चाहिँ अब विगतदेखि धान्दै आएको, अब 40 लाखभित्र विगतदेखि धान्दै आएको अब संस्थाहरू कतिपय वडाले नै अलिकति त्यसलाई चाहिँ बजेटिङ गरेर अब ती संस्थाहरू ती विविध कार्यक्रमहरूमा चाहिँ हामीले चाहिँ पूर्व तत्कालीन गाविस हुँदादेखि नै चाहिँ त्यसलाई चाहिँ सञ्चालनमा वडाकै मातहतबाट भइराखेको हुनाले अब त्यस्तै संस्थाहरू धान्ने क्रममा नै ती बजेटहरू सीमित रह्यो।
मातहतमा। हजुर,
एउटा प्रभावकारी कार्यक्रम 40 लाख मध्येमा 10 लाख 10 लाखको चाहिँ एक वडा एक पकेट क्षेत्र,
एक वडा एक उत्पादन पकेट क्षेत्र।
एक उत्पादन।
हजुर, के हो लुम्फाबुङमा के उत्पादन गर्ने प्लानमा हुनुहुन्छ?
अब त्यो 10 लाखले चाहिँ अब अहिले 9 नम्बर लुम्फाङमा चाहिँ कफी खेती प्रवर्धन तथा विस्तार भनेर
ए, कफी खेतीको प्लानिङ के गर्नुभयो?
त्यसको लागि
त्यो 10 लाख रुपियाँले कसरी सुरु गर्नुभयो, कि कुन फेजमा छ अहिले त्यो?
अब त्यसलाई चाहिँ हामीले कसरी भन्दा पनि त्यसलाई विज्ञ प्राविधिक टिम नै लगेर हामीले त्यो भूगोल, त्यहाँको हावापानी, त्यहाँको जलजमिन माटो सुहाउँदो त्यहाँ चाहिँ हामीले चाहिँ चिया तथा कफी विकास बोर्डबाट चाहिँ विज्ञहरू लगेर प्राविधिक लगायत हाकिमको टिमै लगेर हामीले चाहिँ सबै स्थलगत निरीक्षण गरायौँ। अनि यतिको ठाउँमा कफीको खेती सम्भावना छ भन्ने उहाँहरूको सुझाव अनुसार हामीले त्यो 10 लाखलाई चाहिँ सम्पूर्ण त्यो 10 लाख चाहिँ कफी खेती प्रवर्धन तथा विस्तारमा चाहिँ हामीले सञ्चालनमा गरेका छौँ। त्यो सञ्चालन गर्नको लागि साबिकको लुम्फाबुङ गाविस वार्ड नम्बर 3 काफलबटेमा एउटा कृषि समूह छ।
हजुर,
त्यो समूह दर्तावाला हो। त्यो समूहको त्यो समूह मार्फत चाहिँ त्यो कार्यक्रम वडाभरि नै सञ्चालन गर्ने भन्ने चाहिँ हेतुले त्यो कार्यक्रम सम्झौता पनि भइसकेको छ। अहिले टोल टोलमा त्यसको चाहिँ अब विज्ञ प्राविधिक ल्याएर कफीको बारेमा चाहिँ केही प्रशिक्षण दिने कामहरू लगभग सम्पन्न भइसकेको छ र कार्यक्रमहरू अब त्यसरी नै निरन्तर सञ्चालनमा आइराखेको छ।
भइराखेको अवस्था, सञ्चालन भइरहेको छ। कतिवटा थिए योजना सङ्ख्या त्यो 40 लाखको तपाईँको वडामा
त्यो 10 लाखे चाहिँ बाहेक 23वटा योजना, त्योसँग 23वटामा सम्भवतः अब संस्थागत योजनाहरू छन्।
बाहेक कतिवटा सकिए?
अब कतिपय चाहिँ सिजनेबल, अब जस्तो जेठ असारमै गर्नुपर्ने हुनाले ती चाहिँ रोकिएको छ, बाँकी छन्।
बाँकी छन्। हजुर
बाँकी अरू योजनाहरू पूर्वाधारका योजनाहरू सबै सिद्धिएका छन्।
हजुर,
संस्थागत योजनाहरू र सिजनेबल योजनाहरू चाहिँ 20-22, 20-25% भनौँ न बाँकी छ।
केही बाँकी छन् होइन? अरू चाहिँ 70-75% सक्नुभयो। आज हामी चैतको वैशाखको पहिलो हप्तामा छौँ, जेठ असार 2 महिना चाहिँ तपाईँले काम गर्न बाँकी छ।
हजुर हजुर हजुर,
गएको वर्ष कति थियो तपाईँको वडाको बजेट? यही सिलिङ 40 लाख अहिले जुन बजेट छ गएको वर्ष त्यही नै थियो।
गएको पनि त्यही हो हामीसँग, त्यही रेसियोमा थियो।
केही रकम फ्रिज भयो, योजनाहरू सञ्चालन हुन नसक्ने अवस्था रह्यो,
फ्रिज गएको वर्ष हामीले शासकीय पूर्वाधार विकास आयोजनाको योजना थोरै कारणवश हामीले त्यो चाहिँ फ्रिजै भयो भनौँ, होइन काम गर्नै नसकेर, किनभने शासकीय पूर्वाधार विकास आयोजनाको, सहरी शासकीय पूर्वाधार विकास आयोजनाको पैसा चाहिँ अलिक जिरो आवरमा आउने, अनि त्यसको चाहिँ निश्चित काम गर्ने पिरियड हुनुपर्ने।
पैसा नआउने भएर कि काम गर्न नसक्ने लास्ट
अब त्यसले गर्दाखेरि त्यसलाई सम्पन्न गर्न सकिएन, त्यसले गर्दा हात नहालौँ, बरु सकिएन भने राज्यको पैसा जाओस्।
राज्यको पैसा फिर्ता गरोस्। अर्को विषय, लुम्फाबुङका सबै नागरिकको घरधुरीमा पुग्नु भएको छ?
म पुगेको छु, म प्रत्येक घरमा पुगेको छु।
प्रत्येक घरमा पुग्नु भएको
म 2074 सालदेखिको जननिर्वाचित, त्योभन्दा अगाडि पनि म सबै जनमानससँग, लुम्फाङवासीहरूसँग चाहिँ एउटा घर परिवार जस्तो भएर बसेको, सबैको घर आँगनमा कसको घर कता फर्केको छ, कसको दैलो कस्तो छ, कसले के खान्छ, मलाई सबै थाहा छ।
सबै थाहा छैन। त्यहाँका नागरिकले के चाहन्छन्? लुम्फाबुङका नागरिकको अपेक्षा चाहना के हो?
अब स्थानीय सरकारबाट नागरिकले चाहने कुराहरू त धेरै छन् अब अहिलेको परिप्रेक्ष्यमा, तर हामी स्थानीय सरकारले हामीले के दिन सक्छौँ भन्ने मात्रै हो। अब हामी स्थानीय सरकारले जस्तो एउटा आर्थिक वर्षमा 30-40 लाख योजना लगेर हामीले परिकल्पना गरौँ, हामीले के दिन सक्छौँ होला। तर मान्छेको एउटा न्यूनतम आवश्यकता, एउटा न्यूनतम समस्याहरूमा हामी एट्याच भएर काम गर्न पाइयो भने त्यो चाहिँ करोडौँको काम हुँदो रहेछ कि, त्यसको मूल्य चाहिँ करोडौँको हुँदो रहेछ। हामी त्यसैमा गर्व छौँ। हामीलाई योजना लगेर जनतालाई सुख सयलमा राख्नु, मोजमस्तीमा राख्नु, हामीले हरेक पूर्वाधार विकास गरेर उहाँहरूलाई चाहिँ विकासको अनुभूति दिलाउनुभन्दा पनि एउटा मान्छेको न्यूनतम आवश्यकतासँग, न्यूनतम समस्याहरूसँग चाहिँ एट्याच भएर सँगै हातेमाले गरेर काम गरियो भने चाहिँ त्यो चाहिँ एकदम ठुलो मूल्यवान चाहिँ ऊ हुँदो रहेछ। त्यसले गर्दाखेरि 74देखि अहिलेसम्म 9 नम्बरवासी लुम्फाङवासीको पक्ष विपक्ष, म एउटा पार्टीबाट आएको हुँला, तर अन्तर पार्टीहरूलाई पनि अन्य पार्टी, अन्य जाति, धर्म, संस्कृति सबैलाई समेटेर सबै, अब 100मा 100 भन्न सकिँदैन, 2-4% चाहिँ मसँग असहमत होला, तर मैले जति सक्दो चाहिँ आफ्नै अधिकांशलाई आफ्नै घरको परिवार जस्तो, आफ्नै पार्टी छत्र छायाभित्रको जस्तो चाहिँ मैले काम गरेको जस्तो महसुस जनताले पनि दिलाएको छ, मैले पनि त्यही महसुस गरिरहेको छु।
अधिकांशलाई तपाईँको वडामा गर्नै पर्ने काम होइन, जसले चाहिँ लुम्फाबुङको समृद्धिमा ठुलो अर्थ राख्छ, त्यहाँ गर्नै पर्ने काम तर बजेट नभएका कारण गर्न नसकिएका कामहरू के के हुन्?
हजुर, अब लुम्फाङमा हामीले चाहिँ अब मेरो अहिलेसम्मको एउटा अभ्यासमा अब लुम्फाङलाई खानेपानी नै हो सबैभन्दा। अब सुक्खा क्षेत्र छ, तपाईँको खानेपानी व्यवस्थापन छैन, स्रोतहरू चाहिँ तत्कालीन शिवा गाविस अहिलेको फिदिम नगरपालिका 6बाट चाहिँ खानेपानीसम्म पनि त्यहाँबाट हामीले लगेर चाहिँ पानी पिराखेको अवस्था छ। त्यसले गर्दाखेरि मलाई लुम्फाङको समृद्धि चाहिँ कहाँबाट हुन्छ भन्ने कुरा चाहिँ पानी नै हो जस्तो लागेको छ। किनभने पूर्वाधारको पनि लगभग लगभग अब त्यत्रो ठुलो समस्या छैन, तर हामीलाई हाम्रा चाहिँ जमिनहरू पनि प्रशस्तै छ। लुम्फाङ 9 नम्बरवासीको प्रत्येक व्यक्तिको जमिनको हिसाब गर्ने हो भने मोटामोटी अरू ठाउँभन्दा बढी नै जमिनदारहरू चाहिँ लुम्फाङमा बसेको पाइन्छ। तर हाम्रोमा एउटै मात्र समस्या के छ भने खालि आकाशे खेतीको भरमा, आकाशे पानीको भरमा चाहिँ खेती गर्नु परेको छ।
पानी चलिरहेको निबु खोला लिफ्टिङ आयोजना पनि लथालिङ्ग अवस्थामा छ तपाईँको वडामा।
यो लिफ्टिङ खानेपानी आयोजनाले त हामीले पहिल्यैदेखि यसको चाहिँ ठेकेदार कम्पनीसँग र सम्बन्धित पाँचथर जिल्ला खानेपानी डिभिजन कार्यालयसँग हामीले समन्वय गरिकन चाहिँ अनुगमन गराइकन र नभएर पत्रकार समेत स्पोर्टमा लगेर पनि हामीले यसलाई चाहिँ घचघच्याउने काम गरियो। अब अहिले चाहिँ टेस्टिङको समय हो, यतिखेर प्रत्येक घरमा प्रत्येक धाराहरूमा पानी झर्नु टाइम हो। अहिले टेस्टिङको समय शून्य छ, एउटै धारामा पानी झरेको छैन। धेरै कुराहरू अव्यवस्थित छ, बनाएका संरचनाहरू पनि अव्यवस्थित छ, प्राविधिक गडबडी भएको छ। अब त्यसलाई फेरि सुचारू गर्नको लागि ती बनाइएका संरचनाहरू चाहिँ सानातिना संरचनाहरू फेरि रिपेयरिङ गर्नुपर्ने अवस्था छ। त्यो रिपेयरिङ गर्दै गर्दाखेरि खानेपानी डिभिजनको प्राविधिक र त्यहाँको विज्ञको सल्लाह अनुसार चाहिँ धेरै चाहिँ खर्च आउने चाहिँ उहाँहरूले कुरा गर्नुभएको छ। त्यो काम चाहिँ पहिला चाहिँ सम्बन्धित ठेकेदारको चाहिँ बिना सिपका बिना ज्ञानका प्राविधिकहरू लागेर चाहिँ पाइप जोड्ने कामहरू, त्यो जस्तो शाखा बनाउने हरेक कुराहरू, धारा जडान गर्ने कुराहरूमा चाहिँ धेरै अनभिज्ञता भएका मान्छेहरूले गरेको हुनाले त्यसलाई चाहिँ प्रयोगमा ल्याउनको लागि अझ सबै रिपेयरिङ गर्नुपर्छ जस्तो देखिएको छ र त्यो प्राविधिकले पनि हामीलाई त्यही छ।
यो लिफ्टिङको सन्दर्भमा हामी पछि फेरि कुनै एपिसोडमा त्यसलाई फलोअपको रूपमा फेरि हामी स्थलगत रूपमा त्यहाँ गएर केही कुराहरू ल्याउनेछौँ।
हजुर।
अब तपाईँकै वडातर्फ फर्क्यौँ। आफ्नो कार्यकालमा तपाईँले ल्याउनुभएका केही रचनात्मक कामहरू जसले चाहिँ 74को निर्वाचन पनि र 79को निर्वाचन जिताउन पनि महत्त्वपूर्ण भूमिका खेल्यो, नागरिकले किन तपाईँलाई रोजे, त्यस्ता के रचनात्मक कामहरू गर्नुभएको छ?
अब खबिनजी, यसमा मेरो चाहिँ आफ्नो मेरो व्यक्तिगत अहिले चाहिँ मैले यो 50औं वसन्त पार गर्दै गर्दा र त्यो लुम्फाङवासी, त्यो लुम्फाङको परिवारमा जन्मिँदै गर्दाखेरि मैले त्यहाँको धेरै उतार चढावहरू जस्तो चाहिँ तत्कालीन पञ्चायतकालदेखि पञ्चायतकालमा प्रधान पञ्चहरूले तत्कालीन प्रधान पञ्चहरूको कार्यभार, त्यहाँदेखि तत्कालीन गाविस अध्यक्ष उपाध्यक्षहरूको कार्यव्यवहारहरू सबै उहाँहरूसँग पनि थोरै समन्वय गरेर हातेमालो गरेर हिँड्ने अवसर पाएँ। ती सबै कुराहरूबाट अवसरहरू पाउँदै गर्दाखेरि अब अहिले आएर आफै चाहिँ त्यहाँको प्रतिनिधि हुँदै गर्दाखेरि अब ती पहिले भए गरेका कुराहरूलाई अलिकति निमिट्यान्न पारेर जानुपर्छ र एउटा बेस लाइन राम्रो बसाएर जानुपर्छ। किनभने यो चाहिँ संसारभरि होइन, नेपालको परिप्रेक्ष्यमा चाहिँ हिजोका दिनहरूमा के के भए, कसरी भए, योजनाहरू कसरी सञ्चालन भए त्यो हामीले सबै देखेका छौँ। तर अब त्यस्तो हुनु हुँदैन। अब ए टु जेड काम हुनुपर्छ, दाम अनुसारको काम हुनुपर्छ, क्वालिटी दिएर काम गराउनुपर्छ, क्वान्टिटी दिएर काम गराउनुपर्छ। जस्तो तत्कालीन गाविस हुँदाखेरि मेरै आँखाले देखेको चाहिँ नि अब बजेट छुट्याइयो, त्यो बजेट कार्यान्वयन चाहिँ कोठामा गएर फाइल मिलाउने काम र बुझाएर पैसा भुक्तानी लिने सम्मको पनि परिस्थिति थियो। अब त्यस्तो खालको परिस्थितिहरूलाई हामीले चाहिँ केलाएर जानुपर्छ। राम्रा पक्षहरूलाई अँगालेर त्यसलाई चाहिँ स्वीकारेर फलो गरेर जाने हो। नराम्रा पक्षहरू जति छन् ती नराम्रा पक्षहरूलाई चाहिँ हामीले फाल्नै पर्छ। 74 पछाडि पनि मैले 5 वर्ष कार्यकालमा धेरै अनुभूति गरेँ। अनि 79मा आउँदाखेरि त्यो 74देखि 79सम्म गरेको कामलाई पनि फेरि मैले मूल्याङ्कन गर्दाखेरि त्यहाँबाट पनि हामी निस्किनुपर्छ भन्ने र अब एउटा नयाँ 79 पछाडिको एउटा भिजन हामीले अर्को चाहिँ राखेर हामीले फिदिम नगरपालिकालाई एउटा समृद्धिको बाटोमा अगाडि बढाउनुपर्छ भन्ने सोच मानसिकता लिएर चाहिँ अब काम गरिराखिएको छ। अब
त्यही कुरालाई नै नागरिकहरूले पत्याए।
त्यसैलाई चाहिँ
पाँचवटा प्रतिबद्धता हुन त तपाईँहरूका चुनावी घोषणापत्रमा पनि थिए यी कुरा। तपाईँले 84सम्म पुग्दै गर्दा 74देखि 84 भनेको 10 वर्ष तपाईँले स्थानीय सरकारको प्रमुखको रूपमा, वडाध्यक्षको रूपमा सेवा प्रवाह गर्न पाउनुहुनेछ होइन? 84 पुग्दै गर्दा यो 84सम्म पुग्दै गर्दा लुम्फाबुङवासीहरूले के के कुरा पाउनेछन् तपाईँको कार्यकालमा, प्रतिबद्धता के के छन् तपाईँका?
अब मेरो प्रतिबद्धता भन्दा पनि मेरो व्यवहारले वडावासीलाई कति चाहिँ खुसी बनाउन सके, कति दुखी बनाउन सके, त्यो कुरामा मैले आत्मसमीक्षा गर्नुपर्छ। अब मैले निर्वाचित भएर आउँदासम्म अहिलेसम्मको पिरियडमा मेरो साह्रै ठुलो योजना भन्दा पनि मैले चाहिँ जनताको न्यूनतम आवश्यकताहरूसँग एटेच भएर जाने, जस्तो गाउँघरको मान्छेले एउटा शाखामा गएर स्थानीय तहको पालिकाको एउटा शाखामा गएर निवेदन पेस्नेसम्म उनीहरूको हैसियत हुँदैन। त्यो शाखा देख्ने त परै जाओस्, कुन काम कुन शाखाले गर्छ थाहा हुँदैन। त्यसले गर्दाखेरि ती न्यूनतम आवश्यकताहरूसँग एटेच भएर जनताको समस्याहरूसँग एटेच भएर जानुपर्छ र जनतालाई पनि हामी जनप्रतिनिधिहरू कति काम गर्न सक्छौँ, हामीले कसरी विषयगत शाखाहरूसँग चाहिँ समन्वय गरेर काम गर्न सक्छौँ, ती शाखाहरूमा गएर डकुमेन्ट्री रूपमा, व्यवहारिक रूपमा अनि कार्यान्वयन गर्ने कुराहरूमा कति हामी सफल सक्षम भएर हामी जनप्रतिनिधि भएको छौँ, हाम्रा वडावासीहरूलाई पनि त्यत्तिको सक्षमता चाहिँ बनाउनुपर्छ।
भनेको नागरिकसँग सँगसँगै रहेर उनीहरूले प्राप्त गर्ने सेवा सुविधाका कुरामा सदैव सहजीकरण गर्ने नै तपाईँको मुख्य एजेन्डा
भन्ने मेरो त्यही नै हो, मुख्य ध्येय त्यही हो। न्यूनतम नागरिकको आवश्यकता जस्तो सामाजिक सुरक्षा भत्ता लिने कुराहरूदेखि लिएर अपाङ्ग भयो, हरेक कुराहरू
अथवा स्थानीय सरकारले प्रदान गर्ने सेवाहरू सहज रूपमा पाउनु।
सहज रूपमा प्राप्त गरून् भन्ने मात्रै हो मेरो मुख्य।
अतिरिक्त बजेट भित्र्याउनको लागि के कस्ता प्रयासहरू गर्नुभएको छ जसले चाहिँ लुम्फाबुङको समृद्धिमा ठुलो अर्थ राख्छ? त्यो 40 लाखभन्दा 40 लाख रकमले त केही पनि हुँदैन, त्योभन्दा माथि रकम पनि लुम्फाबुङमा आओस् भन्नको लागि पनि त पहल गर्नु पर्यो वडाध्यक्षले।
होइन, अब त्यसको बारेमा म 9 नम्बरको वडाध्यक्ष भएको हैसियतले मैले विभिन्न चाहिँ राजनीतिक दलबाट निर्वाचित भएर जानुभएका प्रदेश माननीय ज्यूहरूसँग अनि सङ्घीय माननीय ज्यूहरूसँग समन्वय गरेँ। कतिपय कुराहरू पास पनि भएका छन् होइन। केही विकासहरू आयोजना योजनाहरू परेर त्यसको लागि कार्यान्वयन पनि सिद्ध गरिसिद्धिएको छ होइन, कार्यान्वयन पुरा भएको छ।
भनेपछि योजनाहरू पनि आउँदैछन्, थप अतिरिक्त योजनाहरू।
अनि कतिपय कुराहरू आउन बाँकी छ। कतिपय कुराहरू चाहिँ कतिपय विषयहरू चाहिँ मागहरू चाहिँ अब अर्को आर्थिक वर्षमा हामी सम्बोधन गर्छौँ भन्ने आश्वासन दिनुभएको छ। समन्वय गर्ने कुरामा मेरो कुनै पनि कोहीसँग मेरो चाहिँ अर्का आफ्नो तेरो मेरो भन्ने हुँदैन। अब मैले मदेखि माथिका जसलाई पनि मैले जुन पार्टीको, जुन जाति, जुन धर्म संस्कृतिको भए पनि मेरा आदरणीय मान्यजन के अरे माननीयहरू हो, अब उहाँहरूलाई मैले त्यहाँको आवश्यकता के राख्दा हुन्छ मैले सबैसँग राखेको छु। अब कार्यान्वयन हुने कुरामा चाहिँ अब त्यसमा चाहिँ अलिकति अब समय लाग्ने होला होइन। कतिपय चाहिँ अब सम्बोधन भइराखेको छ, जस्तो चाहिँ हामीले त्यो शिवा दोभान लुम्फाबुङ नौमी डाँडा एउटा मोटर बाटोको परिकल्पना गऱ्यौँ होइन। 74को निर्वाचन पछाडि हाम्रो चाहिँ पाँचथर प्रदेशसभा खको माननीय इन्द्र आङ्बो मौसमजी अब प्रदेशको अर्थमन्त्री हुनुभयो।
अर्थमन्त्री पनि हुनुहुन्थ्यो।
अब उहाँले शिलान्यास गरेर बजेट गरिदिनु भएको के अरे विनियोजन गरिदिनु भएको छ। अब त्यसलाई चाहिँ अलिकति ठेकदारको कमजोरीको कारणले अब त्यसलाई सम्पन्न हुन सकेको छैन। निकट भविष्यमा त्यसलाई पुरा गराउने अब हामीले पनि अहिले पनि समन्वय गरिराखेका छौँ र सम्बन्धित कार्यालयमा सम्बन्धित मन्त्रालयका माननीयज्यूहरूलाई हामीले त्यो घचघच्याउने भन्ने कामहरू गरिराखेका छौँ र त्यो बाटोले पूर्णता पाएछ भने फिदिम नगरपालिका 9 नम्बर लुम्फाबुङले शिवा नौमी डाँडा शिवा हुँदै आउने बाटोमा पनि सहजता प्रदान गर्नेछ, प्राप्त गर्नेछ र लुम्फाबुङ तमरुक शिवा दोभान हुँदै चाहिँ फिदिम 4 हुँदै आउने बाटोले पनि चाहिँ पूर्णता पाइसकेपछि त्यहाँबाट धेरै सहजता अनुभूति गर्नेछ।
हवस् दाइ, व्यस्त हुनुहुन्थ्यो, व्यस्तताका बावजुद समय दिनुभयो। अन्तिममा मैले केही सोध्न छुटाएका विषय छन् र तपाईँले राख्नुपर्ने केही विषय छन् भने तीसँगै आफ्नो वडावासीलाई केही सन्देशहरू राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुनेछ।
अब मैले तपाईँको चाहिँ यो एफएम मार्फत अब मलाई दुई शब्द राख्ने दिने, आफ्नो मनको कुरा राख्न दिने जुन समय दिनुभयो तपाईँलाई धन्यवाद। हुन त मलाई यो सामाजिक सञ्जाल समाचार एफएमहरूबाट भन्दा पनि मलाई चाहिँ प्रत्यक्ष मेरो वडावासीहरूले मसँग परिचित हुनुहुन्छ। म कसरी गर्छु, कसरी खान्छु, के गर्छु, मेरो के हो, अब उहाँहरूले चाहिँ मलाई प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूले चिनिराख्नुभएको छ, देखिराख्नुभएको छ। अब प्रत्यक्ष रूपमा उहाँहरूसँगै चाहिँ घोलमेल भएर मैले हरेक मेरो छाकहरू पनि टार्ने गरेको छु, मेरो दिनचर्याहरू पनि बिताउने गरेको छु। अब त्यसले गर्दाखेरि आगामी दिनहरूमा मैले अहिलेसम्म गरेको कामले 9 नम्बरवासी अथवा फिदिम नगरपालिका एउटा कार्यपालिका सदस्य भएको हैसियतले मैले नगरवासीहरूलाई पनि भनौँ न कति मैले चाहिँ सहजीकरण गर्न सकेँ, कतिको सेवा दिन सकेँ, कतिको गंगा प्रसाद राई चाहिँ जननिर्वाचित वडाध्यक्ष हो भन्ने अनुभूति दिलाउन सकेँ। त्यो मैले आफै ममा गरेर हुँदैन, त्यो चाहिँ आम जो मसँग मेरा शुभचिन्तकहरू मसँग एटेच भएर काम गर्ने, मसँग चाहिँ समन्वय गरेर काम गर्ने साथीभाइ वडावासी नगरवासीहरूलाई नै त्यसको मूल्याङ्कन गरेर लेखाजोखा गर्ने जिम्मा चाहिँ उहाँहरूलाई नै दिन्छु। मैले अझै पनि मैले गरेको कामहरूमा मैले आत्मसमीक्षा पनि गर्नुपर्छ र मलाई आत्मसमीक्षा गरेर मलाई अरूको सल्लाह सुझाव पनि चाहिएको छ। बाँकी दिनमा अझ मजबुत भएर अझ सशक्त ढङ्गले अगाडि बढ्ने, किनभने मैले मेरो जीवनको 50औँ वसन्त पार गरिसकेँ। अब मैले केही गमाउनु पनि छैन, गुमाउनु पनि छैन। आखिरी मैले एउटा प्रतिनिधिको रूपमा मेरो जीवनलाई चाहिँ एउटा जनताले, वडावासीले मलाई एउटा इतिहास रच्ने काममा पनि एउटा इतिहासमा एउटा नाम राख्ने उसमा पनि गरिदिनु के अरे पुर्याइदिनु भएको छ। त्यसको श्रेय, त्यसको उपलब्धि मैले जनतालाई के अरे अनुभूति गराउनै पर्छ। यति कुरामा म दृढ छु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर।
आदरणीय श्रोता दर्शकवृन्द, कार्यक्रम स्थानीय सरकार संवादको 13औं श्रृङ्खला यहीँ सकिन्छ। आज मैले फिदिम नगरपालिका वडा नम्बर 9 साबिकुलुम फाबुङ गाविसका वडा अध्यक्ष गंगा प्रसाद राईसँग कुराकानी गरेँ। 14औं श्रृङ्खलामा हाम्रो भेट फेरि पनि हुने नै छ। तबसम्मको लागि कार्यक्रम प्रस्तोता म खबिन लुइटेल यहाँहरूसँग बिदा माग्छु। आज्ञा दिनुहोस्। नमस्कार।